वर्ल्ड कपको क्वार्टर फाइनलमा एउटा मिस्टेक भयो भने टिम घर फर्कनेछ। आज इङ्ल्यान्डले फेस गर्दैछ नर्वेसँग अनि अर्जेन्टिनाले फेस गर्दैछ स्विजरल्यान्डसँग। दुइटै गेम फुटबल फ्यानले मिस गर्न नमिल्ने गेम हो। तर सबैभन्दा इन्ट्रेस्टिङ स्टोरी चाहिँ इङ्ल्यान्डको हो, फुटबल इन्भेन्ट गर्ने देश। प्रिमियर लिग दुनियाँकै सबैभन्दा ठुलो लिग, तर 1966 पछि इङ्ल्यान्डले वर्ल्ड कप जित्न सकेको छैन। 60 वर्ष सोच्नुहोस् त, फुटबललाई जन्म दिने देश, तर वर्ल्ड कप ट्रफी चाहिँ 60 वर्षदेखि जित्न सकेको छैन। किन? ट्यालेन्टको कमी हो? हुँदै होइन। इङ्ल्यान्डसँग ट्यालेन्ट कहिले कमी भएन। David Beckham, Steven Gerrard, Frank Lampard, Rooney, Rio Ferdinand, John Terry, Cole, football हिस्ट्रीकै strongest generation. तर रिजल्ट केही पनि राम्रो आएन, किनभने प्रब्लम फुटबलभन्दा पनि फुटबल बाहिर थियो। त्यति बेला प्रिमियर लिगको राइभलरी नेसनल टिमसम्म पुग्थ्यो। म्यान्चेस्टर युनाइटेडका प्लेयर चेल्सीका प्लेयरसँग खासै बोल्थेनन्। लिभरपुलका प्लेयर म्यान्चेस्टर युनाइटेडका प्लेयरसँग डिनरसम्म गर्न सक्थेनन्। क्याम्पहरूमा प्लेयर आफ्नो ग्रुप बनाएर बस्थे। टिमभन्दा क्लब आइडेन्टिटी ठुलो थियो। सर एलेक्स फर्गुसन र मोरिन्होको राइभलरी इङ्ल्यान्डको ड्रेसिङ रुमसम्म पुगिसकेको थियो। 11 राम्रा प्लेयर भएर मात्र टिम बन्दैन, 11 जना एक अर्काका लागि मर्न र मार्न तयार हुनुपर्छ। त्यही कुरा इङ्ल्यान्डका प्लेयरसँग थिएन। तर अहिले इङ्ल्यान्ड डिफ्रेन्ट छ। ह्यारी केन, डिक्लेन राइस, जुड बेलिङ्गम, बुकायो साका, यो जेनेरेसन क्लब राइभलरी भन्दा पनि नेसनल टिमलाई अगाडि राख्छ। त्यसैले इङ्ल्यान्ड अहिले डेन्जरस छ। तर अर्को साइडमा छ नर्वे र अर्लिङ हाल्यान्ड। हाल्यान्डले यो वर्ल्ड कपमा 4 गेम खेल्दा 7 गोल गरेका छन्। अलमोस्ट हरेक गेममा 2 गोल। हाल्यान्डलाई गेमबाट कम्प्लिटली हटाउन सकिँदैन, किनभने उनी 90 मिनट हराए जस्तो देखिन्छन्, तर अपोनेन्टको एक मिस्टेक अनि हाल्यान्डको गोल। ब्राजिलको अगेन्स्टमा पनि त्यस्तै भयो। लङ टाइमसम्म बल टच नै नगरेका हाल्यान्डले 79 मिनटमा वान चान्स वान गोल, केही मिनटपछि फेरि गोल अनि ब्राजिलको गेम ओभर। त्यसैले इङ्ल्यान्डको सबैभन्दा ठुलो च्यालेन्ज हाल्यान्डलाई रोक्ने नै हो। तर इङ्ल्यान्डसँग पनि ह्यारी केन छन्। यो सिजन 72 गोल, करियरकै बेस्ट फर्म। डिफ्रेन्स चाहिँ हाल्यान्ड चान्स फिनिस गर्छन्, ह्यारी केन चान्स क्रिएट पनि गर्छन्। बिल्डअप पनि, असिस्ट पनि, गोल पनि, एउटा कम्प्लिट स्ट्राइकर। यो डुअल हाल्यान्ड भर्सेस केन सायद क्वार्टर फाइनलकै बिगेस्ट ब्याटल। तर फुटबल कहिले पनि दुई प्लेयरको गेम मात्र हुँदैन। डिक्लेन राइस भर्सेस ओडेगार्ड, साका भर्सेस नुसा, बेलिङ्गम भर्सेस बर्ज, मिडफिल्ड गेमको असली ब्याटल फिल्ड हुनेछ। अनि अर्को गेम अर्जेन्टिना भर्सेस स्विजरल्यान्ड। पेपरमा हेर्दा अर्जेन्टिना फेभरेट, तर स्विजरल्यान्डलाई अन्डर एस्टिमेट गर्दा ठुलो गल्ती हुन सक्छ। यो टुर्नामेन्टमा स्विजरल्यान्ड सरप्राइज प्याक भएर निस्किएको छ। Compact defence, fast transition, high work rate र सेट पिसमा डेन्जरस। अर्जेन्टिनालाई इजिप्टसँगको गेम याद होला। 80 मिनटसम्म 2-0ले पछाडि। सबैले सोचे मेसीको जर्नी यहीँ सकियो, तर 15 मिनटमा 3 गोल, हिस्ट्री। त्यही गेमले देखाइदियो च्याम्पियन टिमहरू कहिले पनि सरेन्डर गर्दैनन्। मेसीका लागि सायद यो लास्ट वर्ल्ड कप हो, त्यसैले हरेक गेम फाइनल जस्तो छ। तर स्विजरल्यान्डको बिगेस्ट टार्गेट पनि मेसीलाई आइसोलेट गर्नु हो। बल कम दिनु, स्पेस नदिनु, गेम स्लो बनाउनु। जति गेम स्लो हुन्छ त्यति अर्जेन्टिना फ्रस्ट्रेटेड हुन्छ। तर अर्जेन्टिनाको स्ट्रेन्थ चाहिँ एक्सपेरियन्स। मेसी, रोमेरो, म्याक एलिस्टर, एन्जो मार्टिनेज, प्रेसर सिचुएसनमा यो प्लेयर प्यानिक गर्दैनन् अनि नकआउट फुटबलमा एक्सपेरियन्सको भ्यालु डबल हुन्छ। अब प्रेडिक्सनको पालो। इङ्ल्यान्ड भर्सेस नर्वे, यो गेम ओपन फुटबल हुनेछ। दुइटै टिम अट्याक गर्न मन पराउँछन्, तर इङ्ल्यान्डले हाल्यान्डलाई कन्ट्रोल गर्न सक्यो भने इङ्ल्यान्ड फेभरेट। तर हाल्यान्डलाई 90 मिनट कन्ट्रोल गर्न अलमोस्ट इम्पोसिबल छ। अनि Argentina versus Switzerland tight game हुनेछ। स्विजरल्यान्डले अर्जेन्टिनालाई सजिलो गोल गर्न दिनेवाला छैन, तर मेसी जस्तो प्लेयर 90 मिनटसम्म साइलेन्ट भएर बस्न सक्दैनन्। एउटा मोमेन्ट, एउटा पास अनि फिनिसले गेम डिसाइड हुन सक्छ। क्वार्टर फाइनल आइपुग्दा फर्म मात्र छैन, मेन्टालिटी, एक्सपेरियन्स, प्रेसर ह्यान्डल गर्ने क्यापासिटी, त्यसैले वर्ल्ड कप जिताउँछ। अब हेर्न बाँकी छ इङ्ल्यान्डले 60 वर्षको कर्स तोड्छ कि हाल्यान्डले फेरि एउटा जायन्टलाई घर पठाउँछन् र मेसीको लास्ट डान्स अझै अगाडि बढ्छ कि स्विजरल्यान्डले सबैलाई सरप्राइज दिन्छ। कमेन्ट गर्नुहोला। Let's play Nepal, like, share and subscribe.